हेलो, नमस्ते गाइस, फेरि पनि welcome छ मेरो नयाँ भ्लगमा। साथीहरू, म चाहिँ आज धेरै दिनपछि बल्ल भ्लग गर्दैछु, किनभनेदेखि गर्मीको कारण र समय नमिलेको भएर मैले चाहिँ दुई चार दिन चाहिँ भ्लग ल्याउन सकिनँ हजुर सामु। त्यही भएर आज चाहिँ म चाहिँ भ्लग ल्याउँदैछु। आज चाहिँ मैले सुरुवात कहाँदेखि गरेको छ भनेदेखि समुद्रमा पौडी खेल्न आएको है। त्यही पौडी खेल्नेबाट म सुरु गर्दैछु है साथीहरू। ल, मैले स्विमिङ गरेको हेर्नु होला। उयोमा साह्रै गर्मी परेको कारणले चाहिँ यसो समुद्रतिर पौडी खेल्न आएको। अब म पौडी खेल्छु। अब बाँकी त के भन्नु छ र है। त्यही गर्मी भगाउनको कारणले म चाहिँ यहाँ पौडी खेल्न आएको। मैले पौडी खेलेको चाहिँ हेरिहाल्नु नि त साथीहरू है। ल, म अब पौडी खेल्छु, पुडुम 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 गर्दै। Hi guys. कस्तो मजा आउँछ पानीमा खेल्दा। पानीमा खेले जस्तो मजा त केही पनि आउँदैन। ल है साथीहरू, पौडी खेल्न आउँदा पनि गर्मी भगाउन आउनु।
के हो, थाक्नु भयो क्या हो दाइ? थाक्नु भयो क्या हो पौडी खेल्दा खेल्दा? मजा त आइरहेछ नि।
गहिरो छ त नि। थाक्यो अरे। हाई गाइस, ल पौडी खेलाउनु है तपाईँहरू पनि। उयो त साह्रै गर्मी छ, गर्मी भगाउन आउनु। दुईजना जिस्काउँदै खेल्नुहुन्छ नि।
मेरो हाफ प्यान्ट।
एउटा फोटो खिच्नु है। फोटो हाल्नु। माझ है। आएको। पुरा गर्मी परेको छ।
कस्तो भइरहेछ दाइ? मजा आइरहेछ?
गर्मी भगाएको। हेलो गाइस, गर्मी भगाएको। यो त साह्रै गर्मी छ। हेलो गाइस, अब हाम्रो भाइ र म पौडी खेल्यो भनेको अब हाम्रो भाइले सानो भाइलाई छोप्ने भाँडो ल्याएर रहेछ। त्यही भएर भाइ चाहिँ खेलेन, म मात्र खेलियो। अर्को पालि चाहिँ दुवैजना खेल्नुपर्छ है।
स्योर।
हाम्रो भाइलाई खेलौँ भन्यो, केही हुँदैन त, विदेश हो, लाज मान्नु हुँदैन भनेको, मान्दै मानेन हो मरिकाटी।
अब यत्रो मान्छेहरू छ अब त्यो।
मैले झन् यस्तो सस्पेन्स यस्तो कुनातिर ल्याएको ल्याउँदा पनि हो मानेन।
गाह्रो छ हौ।
गाह्रो छ हौ, गाह्रो छ। लजाउने मान्छेहरूलाई लजाउने मान्छेहरूलाई जहाँ पनि काम छैन।
नेक्स्ट टाइम।
ए, अहिले चाहिँ हामी यता
तपाईँले सम्झ भए म ल्याउन होइन, म ल्याएर आउनु आँटेको थिएँ।
समुद्र साइडतिर हो है, यो चाहिँ विनयत अलगारको सी साइड हो। अब हामी ऊ त्यहाँ देख्छ टावर, त्यो टावरतिर जाने हो। अब यतापट्टिको एरिया भन्नुपर्दाखेरि यस्तो छ है साथीहरू। अनि भन, आज घुमे कस्तो लाग्यो? अब दाइ पौडी खेलेको कस्तो लाग्यो?
दाइलाई आउँदैन भन्दै हुनुहुन्थ्यो पौडी खेल्न, खै आउँदो रहेछ त नि दाइलाई। निकै राम्रो खेल्नुभयो दाइले।
कहाँ, म पनि अब हाम्रो गाउँको सानो सानो खोलामा खेलेको मान्छे हो नि। सानो सानो पोखरीमा खेल्थेँ नि गाउँघरमा, बाख्रा चराउनु जाँदाखेरि, गोरु चराउनु जाँदाखेरि है, त्यो सानो त्यो खोला थुनेर सानो सानो पोखरीमा सिकेको। ए, यता त खर भिड छ है, खर, अब खर काट्ने बेला पनि भएछ यता त, हेर्नु त। ओहो, यता खर काट्ने बेला भएछ। खेताला खोज्नु पर्ने छ, खर काट्ने खेताला कता पाउँछ होला। ल हे भन्नु, खर काट्ने यस्तो खेतालाहरू छ भनेदेखि आउनु पर्यो। खरबारी हो नि त, अब खर काट्ने बेला भएर खर सुक्यो, आउनु पर्यो खर काट्नलाई। यो मेरो खरबारी हो क्या, यतापट्टि खरबारी छ, यतापट्टि समुद्र छ है। राम्रो छ, जे होस् ठाउँ चाहिँ राम्रो छ। समुद्रको छेउछेउमा क्याफेहरू छ है, पिङ्कबेरी, केएफसी खाए केएफसी है। अब छ, उता समुद्रको बिचबिचमा आफ्नो व्यक्तिगत बोटहरू ल्याएर रमाएको हुन्छ। अब यस्तो छ है। अब यी कस्तो राम्रो बगैँचा छ, यी यस्तो छ फुलबारीहरू है, कति राम्रो छ, मिलाएर रोपेको छ नि त। ल हेर, यो गोलेसेको फुल चाहिँ बेसी हुँदो रहेछ है, यो कुवेतमा चाहिँ यो गोलेसेको फुल चाहिँ एकदम हुँदो रहेछ। ल हेर, अब ढुङ्गै ढुङ्गाले बनाएको, ल हेर्नु यो त्यहाँ ढुङ्गाकै गेट छ है, यो भित्र पस्ने, पार्कभित्र पस्ने। ल हेर गाइस, अहिले शीतल शीतल छ। अघि त म त गर्मी भएर म त पौडी खेल्यो, भाइलाई खेलौँ भने भाइ चाहिँ मानेन के अरे, उसको चाहिँ कटु नभएको भएको कारणले चाहिँ खेलिएन, म चाहिँ खेल्यो। म चाहिँ सोच गरेर ल्याएको आएको थिएँ कि आज त खेल्ने हो भनेर। खर चाहिँ किसिम गरी छ है, खर, ल हेर खर। घाँस काट्यो खुर्केर, आयो जोबन हुर्केर, कसले दियो यो जोबन भन्छ नि। 2-3 दिन त साथीहरू मैले त भ्लग पनि गर्न पाएन, किनभने ए गर्मी भएर है, एकातिर गर्मी पनि भयो। ए बिरालो नि त गर्मी छेक्न ल यस्तो भित्र सुतेको भित्र ल हेर, ऊ यसो सुतेको कति राम्रो धुप छ नि। एकातिर गर्मीको कारणले पनि एकातिर टाइम पनि मिलेन क्या है। अनि 2-3 दिन त ग्याप भयो, के अरे माफी चाहन्छु, आजको भ्लग चाहिँ अलि ढिलै भयो है, गर्दाखेरि चाहिँ कन्टिन्युस आउन पाएन, त्यसमा क्षमा प्रार्थी छु। त्यस्तै छ। माफ गरिदेऊ ए बाबा माफ गरिदेऊ, गल्ती भयो सानो तिनो माफ गरिदेऊ भन्ने गीत छ नि, त्यस्तै क्या। ए यता यता आऊ, यता। हाम्रो सुमित भाइ चाहिँ अलि लजालुपनको छ क्या। भर्खरको यङ केटाहरू है, भर्खर यङ जेनेरेसनको केटाहरू त फ्याङ्ली हुन पर्ने, तर अलि त्यस्तो छैन। अलिकति मान्छे सेक्सी सेक्सी टाइपको छ, तर लजालु टाइपको क्या, लजालु लजालु खालको सेक्सी क्या फेरि।
सेक्सी सेक्सी।
अब भन्छ नि एउटा के अरे, उदाहरण छ नि, चकचकेले गाल पाउँछ, घुसघुसेले चाल पाउँछ भने जस्तो क्या। अब हामी चकचके भएर हामी त अब ऊ गाल पनि पाउँछ, जे पनि हुन्छ, तर त्यो घुसघुसेहरू चाहिँ त्यो लजाउने स्टाइलहरू चाहिँ भित्रभित्र पुरै सिधाइसकेको हुन्छ क्या फेरि, त्यस्तो हो।
त्यस्तो हो। यहाँ के हो भाइ?
त्यो मान्छे जाने कि माथि गएर हेर्ने।
बस्ने हो?
अँ।
जाउँ न त।
ल हेर, समुद्र हेर्ने ठाउँ क्या यो। त्यो माथि चट्ट गएर बस्ने है।
चौतारा जस्तो।
अँ, ल। हेलो गाइज, हामी आज यता घुम्न आएको है। हामी, हाम्रो भाइ छ, हाम्रो भाइले पनि भ्लग हो, हाम्रो भाइ पनि भ्लगर हो। हाम्रो भाइको भ्लग च्यानलको नाम चाहिँ सुमित सुब्बा भ्लग हो। उसले पनि सब्सक्राइब गरिदिनु होला है। अब यताको लोकेसनहरू बताउनु पर्दा यतातिर चाहिँ विनोद अलगर हो है। विनोद अलगर यतातिर हो भनेपछि यिनीहरू विनोद अलगर हो। अनि यतापट्टि चाहिँ सार्क हो है। सार्कको त्यो उ त्यो चाहिँ अल हमरा टावर हो है। कुवेतको सबभन्दा अग्लो टावरमा गनिन्छ अहिले चाहिँ। अब हामी ऊ त्यो कुवेत टावरमा जाँदैछु है। त्यो भित्र त अब पस्छ पस्छ त थाहा छैन, त्यहीँ पुगेर पस्नु पनि थाहा हुन्छ। अब पसियो भने पनि अब देखाउनु छु, अब पसिएन भने त अब के देखाइ भएर है, तर त्यहाँसम्म पुगेको चाहिँ देखाउने छु। अब यस्तो छ आजको मेरो लुक्स है। अनि साथीहरू, मैले एउटा सर्ट भिडियो पनि अपलोड गरेको छु, यसो माया गरिदिनु होला है। तपाईँहरूको साथ सपोर्ट चाहिएको छ। अब यहाँ लेखेको देखेको छु नि, विनोद अलगार भन्ने लेखेको छ यहाँ है। जुम पारेर देखाइदिनु पऱ्यो नि। ल हेर, ए विनोद अलगार हो यो है। विनोद अलगार सी साइडमा हो। आज चाहिँ शीतल शीतल भएछ, रमाइलो भएछ। आमामा, अघि त चर्को घामले त मन लागेर आमामा, म त पौडी खेल्नु हो। ए, त्यसरी त हुँदैन, पौडी खेल्नुपर्छ भाइ भनेर म त पौडी खेल्यो। अब भाइ त मानेन। यहाँ रहेछ नि पानी, पानी थाप्नु पऱ्यो है। अब के भने गरिबको छोराहरू पऱ्यो, अब पैसा छ, किनभने पैसा छैन, यहाँभित्र छ निकाल्नु त। अब यहाँ पानी थाप्न पनि अब कति पानी किनेर खाने। अब पानी किनेर खाऊँ भने अब पैसा चाहिन्छ, पैसा छैन, के गर्ने अब। ए यहाँको
गरिबी हो। हामी भुक्का।
फ्रीको पानी, अब यसरी पिउने चिसो पानी।
तर जे होस् यहाँनिर ठाउँ ठाउँमा पानीको उयोहरू चाहिँ राख्दा हुन्छ क्या, त्यही चाहिँ अलिक राम्रो हो। अब यस्तो गर्मी हुन्छ, अब पानी त अब चाहिहाल्छ नि त है।
पानीको सुविधा छ कि मजाले। पानी फेरि चिसो पो हुन्छ त फेरि।
गर्दै हुन्छ क्या।
उहाँ हाम्रो हिमालको लेकबाट खसेर झरे जस्तो पानी त फेरि त्यतिको त हिमालको पानी पनि हुँदैन। ए, यो पानी त हिउँभन्दा चिसो हो। खै बिर्को, बिर्को लगाउनु त।
अनि पछाडि
हिउँभन्दा चिसो, आगोभन्दा तातो, तिम्रो हाम्रो साइनो रहेछ, रगतभन्दा रातो भन्छ नि। ल हेर, कुवेत चाहिँ मरुभूमि ठाउँ है, तर मरुभूमि ठाउँ भए पनि कति पैसा लगानी गरेर यस्तो हरियाली बनाएको हुन्छ। माथि माथि पुरा सिउरु घाँस फुलेको छ है। आमामा, ल हेर, गरे नहुने के छ र, सबै हुन्छ क्या, नहुने त केही रहेनछ, तर मान्छेले गर्न पर्दो रहेछ। ल हेर, पुरा पानी दिनु कि यो। यो के अरे पानी है, छिर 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 पानी पैसा, यो फुल त पानी, यसलाई पानी दिनु हो क्या। पुरा हेर्नु त झार कस्तो हरियो, माथि माथि पुरा सिउरु घाँस फुलेको छ, कस्तो दामी छ है। ए, अगाडि अगाडि हाम्रो भाइ हिँडेको छ। ए, यहाँको बिल्डिङ। ल साथीहरू, यता मेन रोड छ फेरि, यता मेन रोड छ, यता मेन रोड छ, यी साइड साइडमा यस्तो छ। उतापट्टि समुद्र छ है साथीहरू।
कहिले होला हाम्रो नेपाल त्यस्तो हुने? हाम्रो नेपालमा त अब गर्नेले गरे पनि फेरि बिगार्ने मान्छे धेरै छ कि फेरि, त्यो भएर पनि अलि नेपाल चाहिँ माथि विकसित हुन नसकेको हो। बिचरा बालेन शाहले त कति गर्न खोजेछ काठमाडौँमा, गर्न पनि गरेको छ। बालेनले गरेको ठाउँहरूमा ठाउँ ठाउँमा फेरि कति अवरोध पनि गरेको छ क्या। हो, गर्ने मान्छेले साथ सपोर्ट गरिदिए पो राम्रो हुन्छ। साथ सपोर्ट दिने मान्छे भन्दा पनि बिगार्ने मान्छे धेरै भयो क्या नेपालमा त। किन हो त्यस्तो भएको कुन्नि? हाम्रो नेपाल चाहिँ त्यही कारणले विकसित हुन नसकेको हो।
यस्तै हो यो के भन्छ गाडीहरू भनेको अलिक
ल हेर्नु, कस्तो राम्रो छ ठाउँहरू। ए, यहाँ रोपेको छ। अब यो 5-6 महिनापछि पनि पुरै हरियो हुन्छ है, राम्रो छ।
हुन्छ।
यो भित्र चाहिँ जान पाउँदैन, यो भित्र चाहिँ अब पुरा सरकारी कार्यालयहरू हो।
घाममा अब कहाँ भेटेको
यो भित्र चाहिँ जाने एलाउड छैन। उता घाम डुब्न लागेको छ।
अब हप्तामा ड्युटी त गर्नु पऱ्यो, एक दिन एकचोटि हुन्छ।
यस्तै छ साथीहरू, यसो नराम्रो फेस पनि देखाइदिन पऱ्यो बेला मौकामा। उता हाम्रो भाइले पनि भ्लग गर्दै आएको छ, हाम्रो भाइले।
निस्किन पनि सकिँदैन, यस्तो गर्मी हुन्छ। बेलुका बेलुका निस्क्यो, एउटा दुइटा भिडियो हुन्छ अनि एक दुई दिन अपलोड गर्नु पऱ्यो, त्यसपछि फेरि बन्द हुन्छ।
ए
त्यही भएर पनि होला।
दिइरहन्छ नि त पुरै हरियाली। यो गोलेसीको फुल चाहिँ कस्तो मजाले के त बेसी हुन्छ गोलेसी त। तर नेपालमा पनि अब ठाउँ अनुसारको नाम होला, तर हाम्रो चाहिँ गोलेसे भन्छ है, गोलेसे फुल भन्छ कि। हेर्दा त खिराको जस्तो, खिरा जस्तो हुन्छ, यसले चाहिँ फुल छ क्या। ल साथीहरू, आज हामी चाहिँ कुवेतको टावरतिर आएको अवस्था। ल साथीहरू, अब भ्लग अब निरन्तर रूपमा आउने बनाउने कोसिस गर्नेछु, तर गर्मी त हत्तै गर्मी छ, सकभर सक्दो कोसिस चाहिँ गर्नेछु है। गर्मीको कारण चाहिँ कन्टिन्यू दिन सकेको छैन है साथीहरू। अब यसो साथ सपोर्ट गरिदिनु होला। एउटा नयाँ युट्युबरले एउटा नयाँ युट्युबरलाई साथ दिनुपर्छ है। सबै नयाँ युट्युबरहरू यसो एकसाथ हुनुपर्छ, एकमुष्ट हुनुपर्छ है। एक अर्कामा साथ सपोर्ट गर्नुपर्छ, साथ सपोर्ट गरिदिनु होला। अनि ठुलो ठुलो युट्युबरहरूले पनि यसो हामी जस्तोलाई सहयोग गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। ल साथीहरू, भिडियो अलि लामो भइसक्छ है, यसमा समाप्त गरौँ। यो भिडियो हेरेर मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। अब चाहिँ दोस्रो पार्टमा चाहिँ कुवेत टावरतिरको देखाउनेछु है। अब अहिले चाहिँ अब साह्रै लामो भिडियो भए पनि अब फेरि हेर्न बोर लाग्छ नि है, त्यही भएर सर्टकट बरु छोटो मिठो त्यही ठिक लाग्यो। यो चाहिँ यसमै गरौँ ल। अब कुवेत टावरको भ्लग चाहिँ सेकेन्डमा है। ल साथीहरू, ल बाई बाई।